तिमी चाहिँ कामै पाउँदैनौ क्या फेरि, तिमी जस्तो फटाइ त हुँदैन पनि होला मान्छे। हाम्रो आमा चाहिँ काठमाडौँमा गएर बसिरहेको छ। यी हाम्रो आमाको काँचो पात सुर्ती चाहिँ यहीँ फुलिसक्यो। ल ठिक छ।
छोडेर भाइ तिम्रो मारौँ भने थप्पड।
ए लडिन्छ आज किन संसार
ए त्यसो गर्नु हुँदैन। तिम्रा हाँ आठवटा?
आठ आठवटा।
ल ल ल, भोलि पनि आउँछौ? ल ल ल ल आऊ।
तपाईँले सेतो होइन, फाइन पर्नुभयो तपाईँ।
यताले न, यताले यताले फाल्न सानो।
कता?
थालभरको मस्काउने छ, मस्काउने। मेरो नातिमा स्कुल लागेन, अब बसी बसाइ। खै एक माना रक्सी ल्याऊ। तिम्रो बाँकी साँकी छैन, अब मैले अस्ति सासूले दिएको। अब मस्काउनु पर्यो, पर पर्कासन भरेर लानु पर्यो।
रक्सी त कस्तो छ रक्सी?
धेरै कराने माछ छ, यतिको ठिकै छ।
ए
कहिले पारेको?
हिजो।
ए ल ठिक छ, मिठो लाग्यो भन्नु।
तेरो लभर लिएर आइज न। डढेको कोदो गर्नु त्यो माथि
कहाँ जाने अब? कहाँ? पर्दैन गोड्नु।
झार छ यति यति।
ए
तपाईँहरूको गर्नुहुन्न?
मैले रोपेन।
ए के भयो यहाँ त घाउ रहेछ त।
होइन बाबु, जेमाराले चिठी पठाएको के? कालो।
होइन, यहाँ कोचारेको छ।
होइन होइन, त्यो दाग बस्दैछ,
यत्रो घाउ छ यहाँ।
कालो हुँदैछ।
यमराज्ले चिठी पठायो।
जेमाराले चिठी पठाएको अरे। पोर्सोमा थिएन, अहिलेदेखि निक्लिँदैछ। त्यो पर प्रकाश एम्माको फुफै टुममा नि, त्यो म चाहिँ भर्को घरदेखि यता बस्छ नि, राम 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 राम, त्यो बुढीको त दुम्मै खाली छैन। यता यता त्यो अनुहारै जम्मै चिठी पठाएको।
ए चिठी पठाएको छ।
चिठी पठाउँछ क्या, तिम्रो बजै सासूको चिठी पठाएको छैन, मेरो भर्खर निस्किँदैछ।
ए ए यमराजले चिठी पठायो।
जेमाराले चिठी पठाएको अरे। तिम्रो सुँगुरले भाटा साटा लडाएर उहाँ पर
लडायो।
दुईवटा भाटा तेर्स्याएको छ, चारो पनि छोडिरहेको छ,
ए निस्क्यो कि क्या त?
निस्किएको छैन।
अहिले तपाईँ साँच्ची बज्यू एक्लै बस्नुहुन्छ हो? एक्लै बस्नु थाल्नुभएको? एक्लै बस्नु थाल्नुभएको?
एक्लै नि भातले अड्काएर अस्ति दुई खेप अनि म एक्लै पराउँछु।
किन किन बस्नुभएको त एक्लै चाहिँ?
अनि राति बाजे आउँछ नि त।
बाजे आउँछ? त्यसो भए त
तिम्रो को पो त्यो भिरमा घाँस काट्नु गएको, ए तल मजुनेको ससुरा हो होइन, राम राम त्यो उहाँ दाजै खसेको, दाजै भिरमा लडाइँ गरे, मजुनेको टुप्पा, बुढीको टुप्पा घाँस काट्नु गएको अरे, ठुलो भारी लाएको थियो।
बाजे। हजुर।
अनि नेका बलगर छ अरे, नेका बलगर छ अरे, तानेको तानेकै मरिगयो छ।
ए
र मरेको मान्छेहरूले पनि तान्छ के, राति साथी आइहाल्छ।
तानेको
अब तिम्रो पनि छोरीलाई काम पायो।
पायो पायो। स्कुल लाग्नु छोडिहाल्यो।
अनि स्कुल जा भन्दाखेरि हुन्थ्यो, अब कहिलेसम्म हुने हो?
हो
अरू त त्यस्तै हो, यो भट्टा सट्टा हरा।
हराउँदैन बाजु, हराउँदैन।
तिम्रो पनि बधै आउँछ होला को होइन?
हजुर
दिन मान माग है, दुई खेपको छ बुढीको।
निकालिसक्नु भयो।
होइन, कसले निकाल्छ? त्यसै आफू नगइदिन्छ।
कोकुले निकालिसक्नु भयो।
हाम्रो घरमा रक्सी ऊ साइली भले राख्छ कि दसैँपछि भयो नि बिसैपछि भए पनि त्यो हर्केको ममिता उसको बुढा ल्याएर ममिता उसको बुढा, अनि अर्को त्यो सिरानेको बुढी, अर्को सङ्गीता, राम राम। एउटा नखाने चाहिँ पदमेको बुढी हो।
अलिक ज्ञानी रहेछ।
रातैभरिमा आएर खान्छ, छैन सकियो।
सक्यो सक्यो। तपाईँ चाहिँ खानुहुन्न? तपाईँ खानुहुन्न?
उन जस्तो म खान्न, एक मानाको मेरो अडेरै छ। म एक माना काम खाएर त म त कति दाउरा पो काट्नु पर्ने है। अहिले भात पकाएर खाएर आएको,
ए भात पकाएर खाइसक्नु भएको?
अझै पनि छ।
ल
दुई तिन खेप खान्छु न, रक्सी पच्नु सकिँदैन त।
सकिँदैन सकिँदैन, खानुपर्छ बज्यू।
नाति घर आउने?
हजुर। कायो पनि थियो फुलबटी त।
हो दाजु।
मसीले राम्रो
ए अरू नि, ए मेरो मुखमा हेरिरहेको छ गाँठा, किन हेरेको?
घोचिदिँदा लौरोले बज्यू, घोचिदिनु न।
मोबाइल हेरेको कि मलाई हेरेको?
तपाईँले हेरेको होला।
दसैँले दाउरा काटिसकेँ।
दसैँमा चाहिँ त पाहुना आउँछ अरे बज्यू।
ए मा मेरो पाहुना आउँदैन अहिले, म छुटेको भन्दा कता पाहुना आउँछ, म ढङ्गै छैन पकाउने। ऊ छोराले खुवाउँछ मेरो, हाम्रो अहिले टिका लाउँदैनन्।
ए साँच्ची त लाउनुहुन्न।
लु नाति भन तिमीले अल्मले म हिँडेँ है। त्यस्ता के म भेट्यो भने 5 बोतल खान्छु, तर खानु हुँदैन।
हा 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 हाई।
नाटक
हेर्नु।
हो त्यो नबोक, भरे आएर खेल।
जाउँ ल, कहाँ हो जानुपर्ने?
कोदोबारीमा जानुपर्छ।
माउलो घर हेर्ने, माउलो घर हेर्ने, आऊ ल माउलो घर देखाइदिन्छु
भो भन।
म, माउलो घर देखाइदिन्छु ल। देख्यौ देख्यौ? पहिले अङ्कलहरूले झन् उचालिरहेको थियो तुर्लुङ्ग भएर। देख माउलो, माउलो देख्यौ? देख्यौ के? ल फेरि हेर्ने, यता गाडी
यता गाडी आऊ, गाडी आयो, गाडी आयो।
फेरि हेर्ने, माउलो देखाउ के? यहाँ आऊ, यहाँ आऊ न, माउलो देखाउ के? देखेन? अनि त्यत्रो माउलो देखाइदिएको त नि, फेरि हेर्ने, अलिक मजाले हेर ल, देखिन्छ, अलिक मजाले हेर्नुपर्छ है। देख्यौ? देख्यौ के? देख्यौ के?
बोबो
देख्यौ के? देख्यौ न? ल ल,
हिँड न, हिँड न। अङ्कलसँग फर्स्टचोटि होला यो खुसी भएको।
लु खुसी नै हुन्छ तपाईँहरू देख्नुहुन्न।
यहाँ त डराउँछ नि त यहाँ। स्याबास।
मेरो माया छुट्टै खालको हुन्छ नि त, च्याब्रे पाइराख्दिनँ म, ए गरिराख्दिनँ होइन। उठ,
ए सुँगुर चारो पो ल्याउनु पर्ने त खोइ। उठ। ए म सुँगुर चारो लिएर आउँछु।
अब चाहिँ हामी सजिलो बाटो जाउँ न भन्छु, जानै मान्दैन। अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ।
एक्लै निस्किनु सक्दैन भन्नु।
एकपल्ट यहाँबाट अनि घाँस लिएर झर्दाखेरि झन्डै मुन्टिएको थियो, आज यहीँबाट निस्किनु खोज्दैछ।
नबोक्नु। नबोक्ने।
हाम्रो घर गाउँतिरको बाटो चाहिँ यस्तै हुन्छ, पल्टिन्छ क्यार। उता गयो म कसरी जानु, समस्या छ नि हौ। तर म त यस्तो त स्पिड गइहाल्छु नि।
ल के त चाहिँ गर्दैनस्? उखेल उखेल कसरी आउँछ झार उखेल्ने हो, यहाँ आइज आइज, म त्यहाँ ठगेर बस्छस्।
म गरिने अब।
यहाँ आइज, यहाँ
पातलो मसिनो तर मैले पातलो हात चलाइदिएँ।
आइज,
मम्मी
यहाँले खैनी ल तँ सिकाइहाल्छु नि बेटा। यहाँ हेर, यहाँ आइज, यहाँ आइज नि, यहाँ यता। यो छैन हो, यसलाई तान्ने हो, यसलाई हो, त्यस्तोलाई हो, सबै हो त्यस्तो। यी ए यो छैन, कोदो नतान्ने, यो तान्ने सिकिस् नि, अब जानिस् नि होइन? हो त्यसलाई तान्ने हो, फुत्त फुत्त।
बसेर होइन उठेर
तिमी पनि तान, यहाँ आऊ, यता आऊ न, यहाँ ल, यहाँ आऊ, यहाँ यहाँ आऊ। यस्तो यस्तो चाहिँ उखेल्ने ल, यस्तो ल ल उखेल हो, ल उखेल हो, हो त्यस्तो त्यस्तो ल, हो हो त्यसरी सिक्नुपर्छ त, आउँदैन भनेर बसेर हुन्छ?
उता अलिक भित्र भएको थिएन नि।
हो त्यस्तो त्यस्तो उखेल हो। यी त्यो छोड्दै सानो यस्तो ठुल्ठुलो उखेल, यी त्यसो पार्ने पुक्क पुक्क हो। यिनीहरूले मेरो नयाँ सर्ट पो बिगार्दैछ हौ,
वरुण दादाले लगाएको सबै फोहोर फोहोर चाहिँ मैले पनि लगाइदिएको।
अस्ति नै भाइले
अनि धुनु धोएर राख्नु पर्दैन त।
अब भोलि धुम्न न, यो सकेर भोलि सकिन्छ।
अँ सेतो सर्ट अब धुन्छस्, कोटमा लाउने सर्ट।
अब त्यो माटो जानु पऱ्यो नि।
ल
उँभो पनि यस्तै भए त सकिन्छ आज। यस्तो छ झारे त म छ त्यो भएर
आगो लगाइदिउँ न यो टुप्पोमा, लगाइदिउँ।
कहाँ बल्छ अहिले पसिना दारीमा डराउँछ।
लाउ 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 लायो भने कतिको रहेछ बल्छ।
लाइट लेख्छ
यो टुप्पो लगेर म पनि आन्दोलन गरौँ क्या यहाँ बालेर रोडमा।
के को आन्दोलन गर्नु?
उयो बाटो हिँड्न पाइँदैन भन्दै।
अर्नेको भने कतिवटा कुखुरा फुल उडाउँछ भन्ने कुरा कसलाई थाहा?
यहाँ लोकल भनेको तपाईँलाई थाहै रहन्छ अझै पनि। एक्लै भयो भने तपाईँ यहाँ रोडमा बसेर अगाडि बस्नु, मान्छे भेला हुन्छ हुँदैन मलाई भन्नु। अनि लोकलको पावर भन्ने कुरा तपाईँलाई थाहै छैन।
किन
तर यहाँनिर ड्राइभरहरूलाई चाहिँ यो ड्राइभर भन्ने बित्तिकै नराम्रो शब्द चाहिँ नमान्नु। अब गुरुजी ड्राइभर, अब गाडी चलाउने ड्राइभर, अब प्लेन चलाउने पाइलट भन्ने उनै हो होइन। अनि यो ड्राइभरहरू चाहिँ अलिक हाम्रोमा अलिक बेसी बेसी नै भएको जस्तो जस्तो खालको सुन्दैछु म। सुन्नु चाहिँ एक दिन चाहिँ गाडी ट्याक्क
आफू चाहिँ उता देखाएर चाहिँ बोल्न, क्या मलाई देखाएर बोलेको?
ए गाडी रोकेर यिनीहरूलाई थोरै
तपाईँले गाडी रोकेर धेरै भइसक्यो भनेको,
सबक सिकाउनु पर्ला जस्तो लागिरहेको छ। फेरि हामीले रोक्दा रोक्छ नि त,
धेरै भइसक्यो भनेको।
कस्तो भन्दाखेरि यस्तो हो नि त, रोकेर चाहिँ टक्क सिट छैन भनिदियो भने त छुट्टै कुरा हो नि त। अनि नरन्किन्छ यार। फेरि हामीले रोक्दा चाहिँ अनि सिट छैन भन्छ रोकेर, अनि अलिअलि उ गर्नेलाई चाहिँ रोक्दैन रहेछ। यो ठाउँमा चाहिँ जसले गाडी रोको, रोकेर सिट छ भने दिनु पऱ्यो, छैन भने छैन भन्नु पऱ्यो भन्ने खालको एउटा बनाउनु पऱ्यो भन्दैछु म के।
उतैबाट आउनु।
आऊ घर आऊ, तिम्रो म घर जाने होइन भने अहिले ड्याम खान्छ, म त ड्याम नै पो लाउँछु त होइन भने त। कस्तो लाग्यो मेरो विचार? ठिक लाग्यो कि लागेन भन त? ठिक लाग्यो भने ठिक लाग्यो भन, लागेन भने लागेन भन न। ठिक लाग्यो? हँ ठिक लागेन? ल हिँड त्यसो भए। मेरो भनाइ फुच्चीलाई ठिक लागेन त। यहाँ अब गफ गर्ने मान्छे भयो भने काम गर्नेलाई अलिक झ्याउ हुन्छ नि त, अनि त्यही भएर हामी चाहिँ घर हिँडेको हो कि होइन फुच्ची? हो के? हो, काम गर्ने मान्छेलाई झ्याउ हुन्छ नि त हामी त्यहाँ बस्यो भने होइन? हो के? हो, त्यही भएर हामी घर हिँडेको हो कि होइन? हो, अब घर गएर खेल्ने हो। ल त्यो छोडिदेऊ। ऐतेरिका ऐतेरिका होइन।
अब चाहिँ यहाँ बुढीले चाहिँ, मेरो बुढीले चाहिँ अब यहाँ सुँगुर चारो काट्दैछ कि। अब हामी चाहिँ के पाराले बोल्दैछौँ, कसरी बोल्दैछौँ भन्ने कुराहरू तपाईँलाई पनि थाहा छैन। आइया लो लो लो, मैले नि बुझिनँ यार।
भोक लागिसक्यो के भएको भने होइन।
ल ठिक छ, कोदो गोडेर आएर चाहिँ यहाँनिर सुँगुर चारो खोज्दै रहेछ। अनि अब खाना चाहिँ यहाँ अब पाकिसकेको छ खाना सानाहरू पनि। अनि अब खाना खाने, अनि कटेजतिर झरेर सुँगुर चारो पकाउने, यस्तै छ हाम्रो गाउँतिर चाहिँ। अरू के भन्नु। अह अनि हाम्रो आमा चाहिँ काठमाडौँमा गएर बसिरहेको छ। यी हाम्रो आमाको काँचो पात सुर्ती चाहिँ यहीँ फुलिसक्यो। बुढीमा भए यहाँ कति हुन्थ्यो सुर्ती, सबै उखेलेर फाल्दैछ कि क्या, यतै भएर उम्रिरहेको थियो त। बुढीमाउ नभएर सुर्ती पनि हरायो। सिमलको भुवा मन उडाइ लग्यो है डाङ डाङ र डुङ डुङ।
के गीत पाइन तिमी क्या?
दामी लागेन मैले गीत गाएको?
सिमलको भुवा अनि मन उडाएर डाङ के पाइन
अनि सिमलको भुवा अनि डाङ डाङ र डुङ डुङ कुद्दैन त। यो चाहिँ हाम्रो दुम्सीलाई पासो थाप्ने हो। अनि यसपालि दुम्सी नै परेन यार, नभए वर्षैपछि एक दुईवटा एक दुईवटा दुम्सी चाहिँ खाइराखेको हुन्थ्यो पासोमा पारेर। यसपालि चाहिँ परेन। अनि थाप्नु चाहिँ थापेको थियौँ निकै। यो चाहिँ यसरी ट्याक्क हामीले यसरी यसलाई चाहिँ यहाँ लात्तीले खिच्ने होइन, यसरी यसरी खिच्ने।
अब त्यति खिच्ने बल ऊ पनि छैन,
बल होइन, तरिका नभएको।
किचाउँला है हात।
अब हेर्नुहोस् गाइस कसरी पर्छ पासोमा भनेर तपाईँहरूले जान्न सक्नुहुन्छ। जस्तै अब यसलाई हालौँ ल, अनि अब जस्तै दुम्सी यताबाट टक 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 आउँछ, अनि ट्याक्क थिच्दाखेरि यसरी चेपिदिन्छ है। दुम्सी भत्राक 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 पर्छ। अनि तर यता चाहिँ छेउछेउमा चाहिँ दह्रो उसले बाँध्नुपर्छ। तर यसपालि चाहिँ खानु पाइएन कि, दुम्सी परेन, केही छैन। बिगार चाहिँ धेरै गर्यो दुम्सीले।
कहिलेकाहीँ त खुट्टै चुडेर पनि गएको रेकर्डहरू धेरै छ। धेरै अब दुम्सी बलियो भएर चाहिँ खुट्टा मात्रै रहिरहेको थियो कुनै साल चाहिँ, यसपालि चाहिँ दुम्सी नै आएन यार गाइस। ठिक छ, अब यो साँचोलाई राखिदिउँ। खतरा चेप्छ नि त यो साँचोले त यार। ल अब भाषा छिटो अनि झरौँ, चारो पकाउँ। म चारो पकाउँछु काटेर, तपाईँ नुहाउनु।
म जाँड बसाउँछु।
फुलजाँड पकाउने कि चारो पकाउने?
जाँड।
फुलजाँड पकाउने। यो चाहिँ सिन्दुर दिउँला पोते दिउँला माया भाकेर
भरे डोको झिक्दा म मऱ्यो भने नि।
भण्डारे चौकी पट म त खन्यु पो लगाइदिनु भनेर उ गरेको त, बिहान खन्यु लगाइदिएको
बिहान धेरै यसरी भाँच्नु न, भाँच्नु।
त्यही भएर त यो लेखेको, नभए त यो पट मेरो जस्तो त भाँचिहाल्छ नि।
उद्धोपट्टिको एउटा डाला भाँच्नु त, भक्कु दिनभरि खाओस्। नकुद नकुद, छोड्दै म बोक्छु घाँस। राख त्यहाँ, राखिदेऊ, राख। लड्छस् के? घाँस कहाँ काट्नु त? ए यो गरामा आउनु पर्यो। सब झऱ्यो है घाँस। ला
ठिक छ, उठ ल, छोडिदेऊ अब।
बोक्नु लाउनु पर्छ नि त। खोइ पिल्छ्यो,
अलिअलि केटाहरूले प्र्याक्टिकली लड्दै गर्नुपर्छ यताउता
यहाँ पिल्छ्यो, त्यही भएर नुहाउनु गऱ्यो भनेको यिनीहरू
है, दाख्ने भयो। ल मलाई भेट।
पर्दैन पर्दैन। फेरि यो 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 एउटा त्यो नि चुट्टिया।
ल अहिले भने चाहिँ कटेजमा झरेर हामी होइन
ओ बाख्रा घरभित्र
के गर्दैछौँ त, ऊ लुगा धुँदैछ। अब मैले चाहिँ चारो पकाउनु पर्ने हुन्छ, सुँगुर चारो पकाउनु पर्ने हुन्छ भने काट्नु पर्ने हुन्छ। यो बाख्रा पनि छेरपाटो लागेको छ बाख्रा पनि यार। अब चारो काटेर केमा राखिदिनु
आरीमा
यसमा? ल ठिक छ, अब चारो काटेर चाहिँ मैले यसमा राखिदिनु पर्ने अरे। तिमी चाहिँ कामै पाउँदैनौ क्या फेरि, तिमी जस्तो फटाइ त हुँदैन पनि होला मान्छे।
के गरेको त?
बर गएर बस जाऊ, तिमीलाई त्यसो पारौँ त। ओ केटा यहाँ आइज त, ओइ यहाँ आइज, बुनुलाई बोकी माग्छ त, आइज
कस्तो बुन्ना चाहिँ बोकी माग्छ त?
आइज न आइज।
अनि पशुलाई म दाइले बुन्ला बोकी माग्छ?
अनि के हुन्छ त नि?
के चाहिँ हुन्छ?
केही हुँदैन, थर्काउँछ यार। काट्दैन यो जाँड पनि म।
किन? के अब काट्दा काट्दा काट्दैन, जाँठो चारो सानो भन्नु हुँदैन। ए मेरो यो चाठो लुगा पनि धुन्न ल, लगाउँछु।
खण्डको छ छम्किने
कस्तो भन।
के भन्छ अराबी गएको थियो।
यहाँ ऊ कटकटेको लुगा मर्निन्जेल घोट्दैछ, उसलाई पो साह्रो पर्छ पर। लु पर्दैन केही पनि गर्नु, म आफै काटौँला अहिले। हुन्छ डाँगर कोही पनि थियो र गएन है यसको त मैला।
काटिएन है चारो पनि, छिनिँदै छिनिएन।
के हो अरे?
प्यान्टको मैला गएन है भन्छु। यो जान्छ चारो पनि काटिएन,
तारो त काटिँदैन पनि।
एउटै काटिएन भन्छ, छिनिँदै छिनिएन अरे।
मैले अहिले भनेपछि के काटिसकेँ, चारो काटिसकेँ। उसले अहिलेसम्म एउटा लुगा पनि धोइसकेको छैन भनेर के भन्नु, तर लुगा धुनु लास्टै गाह्रो हुन्छ।
यो लुगा त
जाँड जाँड हो हो जाँड हो।
हजुर हजुर हजुर।
ए यहाँ अब गाइज गाह्रो पर्ला जस्तो छ।
पङ्गै दिन्छु।
यो खोयाले मैले हान्नुपर्ने अरे, तर यसलाई मात्रै हान्नु पर्यो है त, मलाई हान्नु भएन त्यसले।
ल एकपल्ट खस्यो भने हानौ साँच्चै होइन, म पहिला हान्छु न,
ल ल ल ल खस होइन, पहिले म हान्ने हो नि त, अनि भरे मैले हानेपछि तपाईँले हान्ने कहाँ हुन्छ त? पहिले मैले हानेपछि पो तपाईँले हान्ने हो त नि, होइन?
पर्दैन, म हान्छु पहिला, बा लगाउँदिनँ,
त्यस्तो कहाँ हुन्छ, पहिला हानेर त कहाँ हुन्छ त? पहिले मैले हान्ने अनि तपाईँले हान्ने हो क्या।
म हान्छु।
हो हो
रोलास नि केटा,
ल ल है, टाढो छ भने त।
ल है लागेछ भने त म त साँच्चै मोबाइल त खसाउँछु। लागोस् मात्रै न, म कसरी हाल्दो रहेछु। म त मासु त छिटिक्क दुख्नु हुँदैन, म त अहिलेसम्म दुखेको पनि छैन, कसैले केटाबाट कुटेको पनि छैन,
कान्छाले एकपल्ट एक झापड मात्रै दिएको,
त्यति नै हो त्यति दिएको पनि।
त्यो पनि नआएको भए दिँदैन थियो नि त। कान्छा के धुनमा गर्दै थियो, ए नबोला न तिम्रो बाजे नबोला भन्दै थियो। चुराको त झन् फ्ल्यास दिएको त कान्छी त मरे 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 गर्दै ढलिरहेको थियो।
मेरो मासु थोरै दुख्छ, म त
ए कान्छी त गाला यत्रो भइगयो त एकपट्टिको, कसरी हान्नु बुढाले।
थोरै डर छ त नि, यसो उल्टो हानेको नि,
अनि फेरि हामी पढ्थ्यो, हामी केटाकेटी थियौँ, अनि पढ्थेँ समाउनु झुन्ने नि त पढ्थेलाई त, ए यतै डुलाइदिन्छ यतै डुलाइदिन्छ, ओ डोरी लिएर बान्नु भन। अनि म पनि नाम्लो फुकालेर बान्नु गएको, एक लाती दिएर उछिट्यो त बुढाले। ओहो लु नहुने त
थोरै डर छ त नि।
कहाँ हान्ने बुढा बलियो अहिले पो अलिक बुढो भयो, त्यतिखेर त उमेरै थियो नि त बुढाको,
अहिले पनि डर छ।
डर छ नि।
टाउकोमा सिलाएर
एउटा त हाल्नु भयो त।
हाम्रो आमा समूहहरूको
तपाईँको चाहिँ कालो हो, सेतो किन हानेको अनि फेरि?
हान्नु पाए त भइगयो नि।
दुई ठाउँ
ए मैले खेलेँ हो,
यसो गर न, यता हेर, यता हेर, यस्तो यस्तो गरेर
तपाईँको सेतो होइन, फाइन पर्नुभयो तपाईँ।
यताले न, यताले यताले फाउन्ड साबुन
कता?
जोगी हो क्या, जोगी हो, जोगी हो, जुन खायो नि हो।
जोगी हो जोगी
ए हुन्छ,
अँ ल
माथ
म तपाईँलाई जोगी बनाइदिन्छु त। म त टिप्दै नआउँदै गर्नु जस्तो भइसक्यो आफूलाई।
ठिक छ है, ठिक छ है, ठिक छ, राम्रो छ आमा समूहहरूको। ऊ हान्नु न यसलाई, यसलाई हान्नु।
यहाँ
अँ यो त हाना के हो?
म चाहिँ यसरी मिलाएर लानु पऱ्यो क्या, यहाँ यसरी यसरी। एकछिन नगराउनु तिमी। एउटा एकछिन छोडिदेऊ,
ए ए ला ला ला
के भयो?
दुईवटा होइन, दुईवटा एकछिन है, जोगी हेर नि त्यहाँ जता हान्दा पनि हुने अरे क्या।
पानी खानु आन्टी, ए छामा
हो त।
तिनवटा हेर्नु है, म तपाईँलाई जोगी
गिलासबाट पानी।
लु त्यो गिलासमा हालेर खाऊ त।
बोकाइदिन्छु अहिले। चारवटा हेर्नु है,
ल ल ल हो। ल तिमी त्यहाँ जुम्रा हेर, ठुङ्गा न त,
यता ऊ भन्नु त
हाल्नु न जस्तै।
आफ्नो आफ्नो काम गर्ने हो।
नत्र ऊ हान्नु पर्छ, ऊ हान्नु।
अनि हामीले पैसा तिरेको चटपटे किन दिएको उसलाई?
दिवास छापेको नि त।
ए यतै छ, यसलाई पोख है त।
बोबो छ।
हामीले हेर्न नपोस्या है।
ल ल ल ल, मेरो गाउँका भाइ बहिनीहरू चाहिँ आज स्याट्ट बाख्रा गोठा लगाएर आएछ। कति घरका बाख्रा आउने है? लजाउनु पर्दैन क्या, तिमी अस्तिको भ्लगमा नै आएछौ। कतिवटा छ तिम्रा?
11।
तिम्रा? हाँ, 8वटा।
8वटा।
ल ल ल, भोलि पनि आउँछ हौ। ल ल ल ल आऊ। अहिले भने चाहिँ म यो कपाल ढल्काएर भन्दा फेरि यो चाहिँ म क्याप चाहिँ ढल्के कपाल लगाएर चाहिँ उता स्कुलतिर जाँदैछु भनौँ। ओइ नुन खोज्न, उसले चाहिँ मेरो प्यान्ट धुइदिएको होइन। यस्तो बुढी कहाँ पाउनु है होइन, यहाँ भनिरहनु भएको छ सबैजनाले कमेन्टमा भन्नु चाहिँ। सो मलाई खुसी पनि लाग्छ, मैले पाउँदिनँ पनि। अब मेरो लुगाहरू धोइदिएर चाहिँ अब यहाँ सुकाइदिँदैछ मेरो प्यान्ट। यो चाहिँ मेरो प्यान्टहरू चाहिँ यस्तो कहाँ पाउनु होइन। सो ल ठिक छ, bye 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 bye.
Bye bye, good night भनेर के भयो?
म भिडियो हाल्नु हिँडेको।
यस्तो खालको बाई।
अब म चाहिँ भिडियो हाल्नु जाँदैछु। अब यस्तै हो गाइस, के भन्नु छैन मलाई। कसको छोरा?
बिस्नेको।
बिस्नेको।
हजुर।
अनि तेरो नाम चाहिँ के अरे?
सिमसान।
सिमे साग।
सिमसान के सिमसान सिमसान।
हजुर, सिमे साग
सिमसान के सिमसान। सिमसान के
के भन्छ म बुझ्दै बुझिनँ हौ।
सिमसान के सिमसान।
सिममा साग
सिमसान के
के भन्छ? रायो साग, सिम साग, कुन
सिमसान के सिमसान सिमसान।
चाहिँ साग भन्नुभएको हो?
सिमसान के सिमसान।
होइन होला। कुन चाहिँ साग अरे केटा? के अरे नाम?
सिमसान।
सिमे साग?
सिमसान। खै पानी डाल्छु।
डिमसन?
सिमसान। सिमसान हो, सिमसान सिमसान सिमसान।
के भन्छ? सिन्जन? सिन्जन सिन्जन हो?
हजुर।
होइन होला, सिन्जन के भनेको?
1 2 गइसक्यो।
के हो उसको नाम?
सिमसान।
सिमे साग? सिमे साग, सिमे साग, सिमे साग हो उसको?
सिमसान। म पनि हेर्छु।
सिमे साग, सिमे साग हो?
होइन।
होइन भन्छ त नि। होइन होइन भन्छ त।
सिमसान। सिमसान।
सिमचन?
सिमसान।
सिमसन? सिमसाग हो?
होइन। सिमसान।
के भन्नुभयो मैले कुरै बुझिनँ कि, फेरि फेरि भन्नु।
सिमसान के सिमसान।
अलिक कसेर भनिदिनु त।
सिमसान।
सन?
सिमसान।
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 ए घाम, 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 घाम भन्नु आएको घाम?
सिमसान। सिमसान के सिमसान।
ए घाम हो तेरो नाम?
होइन।
ल
घाम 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 नै हो।
के त घाम है यसको नाम।
घाम। तेरो नाम सिमसान हो क्या? सिमसान। ए सिमसान नै रहेछ त।
ल आज कसले यहाँ सुन्नु है, आज मेरो भ्लग सुट कसले गर्दै हुनुहुन्छ?
उता अझै
के अरे?
सामुमा।
सामुमात। ल आज उहाँले चाहिँ मेरो भ्लग बनाइदिँदै हुनुहुन्छ। ल ल ट्याक्क देखाउने दाइ भाइहरूलाई।
उडा जाऊ, म उडिन्छु।
ल आया, ल म कस्तो देखाएको छु?
उफ्रेर। यस्तै।
दामी देखाएको छु? देखाएको छु कि म? ल उता दादाहरूलाई देखाउने यता के छ भनेर सोध्नु।
के हाँस्नु होला? तिम्रो त गालले भरि हाँस्ने छ त, तिम्रो त गालले भरि इयार भरि के छ? के उडो आइब्रो त छ त नि, आइब्रो चुप्लाको चुप्लाको।
ल म बाजेको नि बनाइदिउँ। बाजेको के छ बाजे भन्नु देखाएर।
के छ अझै?
खै देखेन नि त बाजे। ए यता बाजेलाई पनि देखाइदिउँ। ल यता बाजे, बाजे आराम हुनुहुन्छ भन्नु ल।
ए आराम हुन्छ?
अच्छा।
अच्छा। सम्राट। ए
खै बाजे देखेन नि त यहाँ, बाजे देखाउनु पऱ्यो नि त यहाँ।
मट्टी गर छोरा न मट्टी गर्छु।
परेन
ल ठिक छ, मैले भिडियो बनाएँ अनि भान्जा भाइले पनि मेरो भिडियो बनाइदिनु भयो हो।
कैसे बोलते हैं तुम? छोड़े भाई, तुम्हें मारूंगा रे मैं थप्पड़।
ल ठिक छ।
ए लडिन्छ आज दिन किन चौतारो तिमीले?
ए त्यसो गर्नु हुँदैन।
ये ले।
अब आएर फेरि पछि हान्छ, फेरि तलै हान्छ कि
पोल लाउनु गएको
फेरि त्यसले यसको छालो
होइन, ज्यात्रो हुनुहुन्छ नि त यो त। भान्जा भाइ त लास्टै ज्यात्रो हुनुहुन्छ त।
अब फेरि अब नगर्दैन ल।
थप्पड़ मारेंगे। अब लो,
होला भन्छ तँलाई बनाउँछ फेरि उसले।
अब
होइन होइन, त्यसो गर्नु हुँदैन, भाइ हो नि त, भाइ हो नि त।
अरे
नभने त्यो नचला भन्दैछु अहिले म पछाडि अहिले यता आएर कि बस्छु त।
No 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 no, यो दिने नीचे
राख राख राख।
ठिक छ, यस्तै हो बच्चाहरूको लास्टै रमाइलो हुन्छ। एकछिन बच्चाहरूसँग रमाइयो यहाँ, खुसी लाग्छ यस्तो बेलामा कहिले घरिघरि है है है। ल आजलाई बाई बाई भनिदिनु ल, बाई बाई। ल
या तिम्रो मलाई कुटा थियो।
कति दिन भयो? 3 दिन, 3 दिन। ल 3 दिनको व्यापार हेरौँ न त कति भएछ। अब भोलि बिहानै आउँछ भनेछ दाइ सामान झारिदिनुलाई, अनि बिहानै पैसा दिएर पठाउनु पऱ्यो।
बर्ल्याङ भयो त
अनि अब
मेरो फेरि ब्याङ्क, मेरो पैसाको ब्याङ्क।
अनि फेरि पैसाको राख्ने ब्याङ्क चाहिँ फेरि खतरा छ, बाकस थैलो, अब गरिबको थैलो यस्तै हो होइन। ल यहाँ राखौँ, यहाँ बसेर।
म त चिला यार।
ल भन्नु त तपाईँको पैसो खनाउनु त हेरौँ,
My money,
खनाउनु न। ओहो हो, ल निकाल्यो है निकाल्यो।
this my money. तर होइन, एउटा कमेन्टमा चाहिँ
के
तिम्रो बुढीले त कट्टु मात्रै लाउँछ त, एउटा सुरुवाल किनिदेऊ भन्ने कमेन्ट आएको रहेछ।
पैसा कमाएर किन्नुपर्छ। यो पनि झिकौँ न, यो पनि पैसै हो नि त हो, यो पनि पैसै हो त नि।
त्यस्तो त होइन,
इस यहाँ पनि रहेछ नयाँ नयाँ ढ्याक्के। यो पनि किन्नेले त दिएको होला नि यो पनि होइन। के बेचेको यसमा चाहिँ?
यस्तो हो यो
सुनको रहेछ त है, चुरोट बेचेको यसको।
चुरोट
ढ्याक्कै पैसाले पनि चुरोट किन्नु आएछ यार। ल ठिक छ, पैसा गनिहालौँ न बकाबकी।
कस्तो राम्रो छ नि त होइन क्या। त्यो कमेन्टमा चाहिँ तिम्रो बुढीले कट्टु मात्रै ए के के हो भनेको होइन, त्यस्तो होइन।
अब के गर्नु, सुरुवाल किन्ने पैसा छैन, अनि पछि किनौँ नि।
यस्तो गर्मीको समयमा कसले लाग्छ सुरुवाल? मलाई जस्तो सजिलो लाग्छ त्यस्तै लाउँछु नि म।
ए ल ल ठिक छ, उहाँलाई कट्टु नै सजिलो लाग्छ अरे, त्यही भएर कट्टु लाउनु भएको मेरो बुढीले चाहिँ। पैसा चाहिँ अब कति भएछ त?
500 पैसा यहाँको 500 पैसा नै छैन। ओइ यहाँ 500 पैसाको खोजीमा म
ल ब्याका ब्याग गनिहालौँ पैसा चाहिँ, म पनि मिलाइदिन्छु सघाइदिन्छु अलिअलि। 10कोहरू धेरै रहेछ यार, यो 100को।
मिलाउँछु मिलाउँछु गर्नु चाहिँ गरेको थिइनँ क्या, अब मिलाउँछु मिलाएको थिएँ, भन्नु चाहिँ गरेको थिइनँ।
ल 3 दिनमा कति व्यापार गरिछ नि त हाम्रो टुरे पसलमा।
छ्या, टोरी त नभन्नु न है,
के भन्नु त हो, टुरे पसल त हो नि।
कति साह्रो पनि नभन न यार,
ल
माया लाग्दो। हेर्नु न, मेरो बाजेको पालाको पैसा क्या।
थोत्रे रहेछ, थोत्रे रहेछ यो चाहिँ। ल यो 50को गनिहालौँ। यो चाहिँ चान्चुने रहोस् यिनीहरू चाहिँ, भोलि फिर्ता दिनु नि चाहिन्छ नि त यस्तो त यार,
मुटुले थाम्न नि नसक्ने त्यस्तो माया उता बट्टामा पनि छ
चान्चुने। अनि यो पनि चाहिन्छ नि त फिर्ता दिने यस्तो त, दसैँमा पनि चाहिन्छ, यस्तो यस्तो राख्नुपर्छ कि।
पैसा। दसैँमा त अझै छँदैछ नि, दसैँमा त भइहाल्छ नि।
ए ल ल ल
त्यो यो पैसा चाहिँ कस्तो सानसानो पैसा।
गर्नु त।
मेरो हात चाहिँ आज पैसा गर्ने मेसिन ल।
ल।
1 2 आइज मेरो बुई। 3 छेप्पा छिन्।
3 चाहिँ होइन,
ए थुक्का 21
बुढी बोक्काइस।
22 23 24 25 26 27 28 29 30 32 33 34 35 36 37 38 39 40 46 50 51 52 53 54 55 56 59 60।
60 60 50 भने 6050 रुपियाँ। भोलि यो चाहिँ सामान किन्नु पठाउने बिहानै। ल गाइस, तपाईँले कति दिनमा कमाएको अरे यो? कति दिनमा बेचेको भनौँ न, यो त सबै त कमाइ होइन नि त। 3 दिनमा?
जाठा त जाठा, ए सरी त फेरि जाठा भनिहालेछु,
3 दिनमा यता यति व्यापार गर्नु सफल भइछिन्।
जाठा।
अब यो चाहिँ भोलि यो पैसा त फेरि यसको चट्ट सामान झार्नुमै जान्छ भने आजको भिडियोमा चाहिँ यस्तै भयो गाइस होइन। अब के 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 गर्दा गर्दै उ भइहाल्छ, नहान्नु न हो। अनि सो के कस्तो लाग्छ, लाइक सेयर सब्सक्राइब कमेन्ट गरेर सपोर्ट गर्दै गर्नु होला भन्दै आज चाहिँ हामी गुड नाइट गर्छौँ है त गाइस।